आए म आए प्रितम थापा डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो भ्लग म यहाँ स्टार्ट गर्दैछु होइन। यहाँ मेरो प्यारो प्राण भाइहरू भेट भएको छ होइन, विनोद भाइहरू आएको छ। विनोद भाइहरूलाई म भेट्न जाँदैछु है। कहाँ छ भने विनोद भाइहरू त्यो रातो टिप्परमा छ। म यहाँबाट रोड क्रस गरेर जाँदैछु। यहाँ काम भइरहेको छ नि त, त्यसको त्यही भएर भाइहरू आउँदैछ। त्यहाँ कामको सिल्ला सिल्लामा छ, त्यहाँ अर्को सुजन भाइ पनि छ। सुजन भाइ हो क्या त्यो देखिएको, विनोद भाइ पनि छ। टक्क त्यहाँ गएर भेट्छु म। प्यारो भाइहरूलाई छ भेट भएको छ।
ए ल के छ?
ल ल सुजन कहाँ छ?
दादा।
सुजन यहाँ मेरो प्यारो भाइ छ, सुजन भाइ नि।
ओ दादा।
ल भेट भएको छ है।
के छ दाइ?
सब ठिक छ भाइ, के हुने यस्तो?
कस्तो हुँदैछ है तपाईँ घर अगाडि आएको हामीले यसो गाडी साडी गर्नलाई?
केही छैन, सबै ठिकै छ।
खाजा साजा अन्त
खाएन खाजा, अब को खाने एकछिन, मैले त्यहाँ कोक तिमीहरूको लागि राखेको छु नि।
यस्तो खोकिलार मरेर लाग्यो को खानु यार।
भन न के खाने खाजा, म खुलाइहाल्छु नि, टेन्सन नर। मोमोसोमो खाने भए जाम कता पुऱ्याएर आउँछ तिम्रो। कहाँसम्म पुग्छ यो सामान लिएर?
1700 है।
ऊ 1700 पुग्छ। तिम्रो मार्की चोक झर्ने, मोमो प्याकिङ गर्ने, रोडमा बसिरहने, उसलाई पर्खेर फेरि त्यहाँबाट लिएर आउने, यहाँ बसेर खाने, यहाँ केही फरक पर्दैन नि त्यसो गर्दा त।
त्यो पर्दैन गरौँला कि के गर्नु।
ल ल ल भाइ सर,
भर्खरै चाहिँ भात खाएर आएको के मोमो खाँदैन अहिले। अहिले दुई तिन टिप आउँछ नि है।
दुई तिन टिप पुग्छ र?
दुई तिन टिप अर्को टिप आउँछ कि एक टिप भनेको खोइ।
आउँछ उहाँसँग।
उहाँले सकिसक्यो।
माल सकिसकेको छ भाइ।
आयो नि अर्को एक टिप।
एक टिप पनि धुरुमै धुरुमै हुन्छ।
एक टिप चाहिँ स्योर हो,
एक टिप त आउँछ।
स्योर एक टिप त
अनि कहाँ जाने हो त भाइ अनि त्यसपछि?
थाहा छैन दाइ, अब यस्तै हो।
होइन काम गरी भएपछि कहाँ जाने छ?
काम गरी भएपछि अब राति 6 बज्छ, 6-7 बज्छ काम गरी आउँदा।
छ बज्छ। अरे
ए कम्पनी जाँदा?
कम्पनी बेलुका कम्पनी पुग्दा त्यसपछि त खानासाना बनाउनु पर्छ,
ए ए
गाह्रो छ के भन्दा। त्यसो तपाईँको भ्लग कस्तो चलिरहेको छ? ल हाम्रो के फ्यामिली भ्लग के के छ होइन दाइको?
फ्यामिली।
फ्यामिली भ्लग ल हाम्रो प्रितम दादाले एकदमै माया देखाइदिनु होला है। मेरो तर्फबाट पनि अनि म पनि भ्लगमा आउँछु तपाईँको, म पनि भनिदिन्छु, यस माया देखाइदिनु होला दाइको चाहिँ।
ल ल
ठिक छ, त्यही नै हो है।
ल ल ल।
अन्त के भन्ने मोमो भन्दा चाहिँ अनि सानो भाइको नम्बर चाहियो, त्यही नै हो।
यहाँ त मिल्दैन कि भनेको मामा छ कि फोनको लागि।
अनि नम्बर 1668 1668 04 6
मामाले यहीँ लोड गर्ने कि मामाले।
केटाहरू फोनमा व्यस्त छ, सबैजना फोनमा
1668।
त्यही।
व्यस्त छ होइन। अनि म चाहिँ अनि यहाँ जिल्ला बाटोमा गाडी टक्क।
एकछिन यसो बर्दिबासतिर कफी खाउँ न भए। मैले 1700 यहाँ पुगेँ कि त्यो धेरै पनि छैन कि त्यही त्यो छोरा चाहिँ आउँदैन। तर म केही पनि मैले बुक गरेको छैन अहिले। त्यतै बस, म तिमीलाई फोन गर्छु। यहाँ धेरै लाग्दैन।
मेरो प्यारो राजा भाइहरू, हामी चाहिँ मिलेर अब घुमघाम भइरहेछ। अब यहाँबाट हामी सर 1700 पुग्न लाग्छौँ। आजको ट्रिप मेरो धेरै खुसियाली भयो क्या, किनकि मेरो आफ्नै मान्छेहरूसँग भेट हुन पाउँदा त्योभन्दा ठुलो कुरो अरू केही होइन। ल आज मेरो
हेर न, ठ्याक्क टायरले छुन्छ कि दुईतिरै छुन्छ। म हिजो 11 नम्बरले हालेको पहिला, 11 नम्बर मामाले, अनि बुढोले ए हाल्ने यता र उता गरे गरे गरेर मामा मैले हाल्दिनँ। मैले दुईचोटिमा ब्याक गरेर हालिदिएँ कि। अनि 11 नम्बर मामा यहाँ गएर मलाई अनुहारमा हेर्दा पानी परेको थियो, मेरो मुखमा हेर्छ कि मामा।
टिप्परमा पुरा एसी हो त।
गर्दा नि त्यही त नि थापाकोटै विनोद भाइ मान्छे जति हेऱ्यो त्यति हाँसी देखिन्छ। म छक पर्छु यार।
आइयो भन्न त
ब्ल्याक ह्यान्सी चक्लेटी एकदम भयो, चक्लेटी भयो भने हुन्छ।
पाइयो।
सुजन त अब त्यसै हाँसी भइहाल्यो, ऊ त अब पुरा पुरै छोडिदिउँ उसको त।
ए दाइ एकदम धेरै धेरै राम्रो भएर नि होला एक्लै भएर, होइन?
केटी अनि केटी चाहियो नि त, के गर्नु?
एक्लै छु दाइ यार।
ल न एउटा केटी चाहियो यार मेरो भाइको लागि यार, कोही छ भने यसो मिल्दै हुन्थ्यो।
भने अब दाइसँग कन्ट्याक्ट गर्नु पर्ला जस्तो। ल दाइ बुहारी खोज्नु जिम्मा तपाईँको है।
ल ल ल ल
है ल दाइलाई कन्ट्र्याक्ट साइन गराइदिनु।
ल
मान्छे पेपर पेन पेपर देऊ त, कन्ट्र्याक्ट साइन गराउनु पऱ्यो।
यहाँ विनोद भाइको छ त, विनोद भाइ पनि छ नि।
कहाँ हो?
विनोद भाइले मिलाइदिन्छ केटी।
सिङ्गल हो म त।
होइन, हामी सिङ्गल हो क्या दाइ, सिङ्गल ठिक छ यार दाइ यार, कपाल गरेर के चाहिँ उखाड्नु पर होइन।
ल ल।
आफै जान्छु भने पनि टेन्सन।
उता टेन्सन
अनि अर्को कुरा, बेलुका अलिकति साँझ पछि घर पुग्यो भने पनि टेन्सन।
टेन्सन।
टाइममा पुगेन भने
टेन्सन।
गाह्रो छ।
कति टेन्सन त आइमेको जात गाह्रो छ। त्यो है के भन्ने अब।
मजा भइरहेको छ है।
अनि केटी नभए कामै छैन है केटी।
काम छ नि त, धेरै काम छ नि।
अनि
होइन, एउटा अब समय आइसक्यो।
यस्तो हो, त्यही केटीले फेरि त्यो काममा साथ दियो भने धेरै राम्रो हो नि त्यो त।
त्यही हो, के भन्छ भने रिलेसनसिपमा चाहिँ सबभन्दा जरुरत भनेको साथै हो कि।
सही, सही, सही।
भनेको अब हरेक कन्डिसनमा साथ दिने चाहिँ हुनु पर्यो।
सही हो, सही।
त्यो देखावटी रूपमा त्यो एउटा फोटो हालिदिने अनि सानो पुगे सुगे गिफ्ट सिफ्ट गर्ने, त्यो गर्दा चाहिँ हाँस्ने खुसी हुने होइन। अनि दुःखमा पर्दा होइन, अनि साथ चाहिने बेलामा चाहिँ भाग्ने त्यो टाइपको त रिलेसन काम छैन नि त।
छैन, छैन।
त्यस्तो रिलेसन हुनुभन्दा ब्रह्मचारी नै ठिक छ।
सही, सही हो त।
बरु होइन लोयल होस् होइन, त्यही नै हो।
आफ्नै टेन्सन आफूलाई मात्रै,
हो।
आफूलाई मात्रै पिर के।
हो।
सही सही हो। ल हामी चाहिँ खानेवाला पुग्यौँ है, खानेवाला पुल आउनु लाग्यो। कस्तो खतरा बादल देखेको यार यहाँ, किनकि खतरा खतरा मान्छेहरू छ नि त यो। अनि यस्तो बवाल यार। ल हामी सत्र बराती नै आइपुग्नु लाग्यो। हामी चाहिँ माल डम्पिङ गरेर पनि अब हामी जाँदैछौँ घरतर्फ। के पड्क्यो?
कस्तो पड्क्यो यार मा। टायर यार, अँ।
हाम्रै हो?
हो।
गाडी पड्केर है टेन्सन भयो यार। अब हामी जान्छ कहाँ जाने हो?
हामी अब के अरे, अब गएर ग्यारेज गएर हाम्रो अब फिक्सै छैन दाइले अब यहाँ बसेर तपाईँ फेरि केमा जानुहुन्छ त? हजुरलाई छोडेर आउँछौँ हामी है।
ल ल, केमा जाने?
अब यहाँबाट केमा जानुहुन्छ अनि तनाव हुन्छ नि त अहिले। अब उहाँ गएर ग्यारेज गएर त हाम्रो भरै छैन क्या दाइ। अब गाडी कम्पनीले गाडी पठाइदियो भने जाने हो। कस्तो डेन्जर पड्क्यो यार।
मैले खुद देखाएँ क्या भनेर कि?
हाँ?
खुद देखाएँ क्या मैले।
मेरो भाइहरू गइसक्यो, देख्न सक्नुहुन्छ मलाई छोडेर। म चाहिँ अब यहाँ झरेको घरमा केटाहरू छ, गएर आइयो उता टायरै पङ्चर भइदिइरहेको कि गाडीको। अनि त्यही भएर अब अर्को गाडी लिएर गएको भाइहरू, अर्को गाडी लिएर पनि सायद आउँछ होला यहाँ। उ त्यहाँ काम गरेर राख, त्यहाँ आउँछ होला हो त्यहाँनिर। अहिले आयो भने भेटौँला, नभए अब म पनि यसो नुहाइधुवाइ गर्न छ, फ्रेस हुन पर्ने छ। ल यति भन्दैमा घर पनि आइसक्न लाग्यो, घरमा आइपुग्नु लाग्यो। ए ल अब म यहाँ यो चाहिँ ल म घर पनि आइपुगेँ गाइस। ऊ त्यहाँ काम गरिरहेको विनोद भाइहरूको सुजनले गाडी साडी चलाउने रहेछ, त्यहाँ कामसाम गर्ने रहेछ, त्यही भएर बाइक चाहिँ मैले छोपेर राखेको छु लुगाले। फाइनली गाइस अहिले चाहिँ म होइन रुममा पनि आइसकेँ। टक्क भाइहरूबाट एकछिन रमाइलो समाइलो गरेर अहिले म रुममा नै आइसकेँ। अब रुममा बस्दैछु है। अब गर्मी छ, अब उता मैले कोक राखेको थिएँ, कोक लिएर खानु पर्ला। ल मैले राखेको कोक त्यहीँ हो, हेर्न सक्नुहुन्छ। म फ्रिजबाट झिक्दैछु।
फ्रिज हो होइन, खासै केही पनि छैन, मै चाहिँ पानीहरू हुने हो। ल अब उता लानु पर्ला। ल त फाइनल गाइस, अब कोक फोर्दैछु। ओहो, टोपी लाउँदा नि सुहायो कि सुहाएन यार। ओहो, हल्का सुहाउँदो रहेछ है। उफ, अब मेरो फेभरेट कोक खान्छु है म है गाइस। आहा, कोक खानाको मजा बेग्लै छ क्या गाइस। गर्मीमा कोक खान एकदम दिल गार्डन गार्डन हुन्छ क्या, मन फेरि खुसी हुन्छ क्या। मेरो साथी कोक हो नि त, कोकमा कोक बिना बाँच्न सक्दिनँ गाइस। आहा, फाइनल कोक पनि खाइभएँ मैले। फेरि पनि हामी अस्तिकै ठाउँमा आइपुग्यौँ खाजा खानलाई।
यहाँ चाहिँ करारमा मात्रै छ भने होइन।
यसो त तिनचोटि भयो हामी खाजा खान आएको यहाँ। पहिलोचोटि, दोस्रोचोटि, अहिले तेस्रोचोटि हो। अङ्कलकै घरमा आएको। कस्तो दामी बादल देख्यो क्या।
ए ओडामा लडिन्छ कहिलेबाट हो त?
साथीले जाम कि जाम भनेर कि मैले चाहिँ खासै नखाम होइन, घरमै खाना थियो, खानामा चाउचाउ हालेर चाहिँ टक्क भुटेर अन्डा टक्क दुईवटा जति फेरि फ्राई गरेर त्यसमा मिक्सअप गरेर खाने भनेको।
डाइरेक्ट निस्कि भन न, गाह्रो मान्छ खाने
म्याडमलाई खाजा खान मन लाग्यो, खाजा खान मन लाग्यो भन्यो। अनि फेरि हामी डुम्रे पनि जान लागेको क्या, डुम्रे पनि जान लागेको, किनकि त्यो ब्याटेरी चेन्ज गरेको, चेन्ज नगर्नु पर्ने जस्तो लागेको थियो मलाई चाहिँ, त्यो बाइकको समस्या जस्तो लाग्यो, त्यसै चेन्ज गरेँ।
पहिला रोशन आयो, रोशन नेपाल पार्टी ओडाबाट बनेपा
अब त्यहाँ गएर थाहा हुन्छ के कस्तो हो। मैले सधैँ त्यहीँ बनाइरहन्छु होइन बाइक, अब के भन्छ कसो भन्छ त्यहीँ गएपछि थाहा हुन्छ।
ए मतलब खाली खुला
अब योभन्दा अब खाजा आउँछ, हामी खाजा खानेछौँ है त। पानी त हालिसक्यो ल। फाइनली होइन हाम्रो खाजा पनि आइसक्यो, अब खाजा खान हामी सुरु गर्छौँ। ल त गाइस अब खाना सुरु गर्छु है।
बे भइसक्यो। एउटै लगान गरिदियो हुन्छ बरु।
खाजा सेट हो, खाजा खाने भए आउनुहोस्। खाने खोलाको पोखरा जाने साइड, खाने खोलाको साइड यता लेफ्टमा पर्छ है।
भाइको बर्थडे गरे नि हुन्छ नि त्यसो भए त।
ठुलो दुई तिन फ्ल्याटको क्या हो घर छ, ट्याक्क पुलको छेउमा यतापट्टि आउन सक्नुहुन्छ।
ए
खाजा सेट खान एकदम मिठो हुन्छ।
के को
यति भन्दै हामी चाहिँ खाने।
के भयो?
मजा भयो नि। अरे यो खाम खाम खाजा सेट खाम भनेर हैरान गरेको थियो मलाई, लिएर आज ल्याइदिएको, यसो सपना पनि पुरा गरिदिएको क्या।
अस्ति खाएको मजै भएन।
आजकल सपना पनि पुरा गरिदिन्छ। ल त खाना खाने हामी जान्छौँ। उसको त भ्याइसक्यो भन्ने हुन्छ, मेरो अलिकति छ, अब यो पनि भ्याउँछ। भ्याएर हामी फेरि उता डुब्ने जान छ, अनि डुम्रेतिरै भेटौँला हामी।
डेन्जर भोक लाग्यो, भोक मेट्यो।
ल ल ल,
थाहा थिएन त्यो बिहेमा गयो।
मलाई
म दिन्छु नि त तिम्रो पैसा पछि। त्यो त्यहाँ होइन कि त्यहाँ उता उसमा दिने हो कि त्यो ग्यारेजमा दिने हो कि त्यो डुम्रेमा।
गल्छीबाट धेरै छैन, गल्छीबाट धेरै भए त्यस्तै 8-9 किलोमिटर होला। गल्छी लागेपछि नुवाकोटै हो नि त्यो। खोला उतापट्टि धादिङ पर्छ अनि यतापट्टि नुवाकोट पर्छ क्या। झोलुङ्गे पुल अलि वरे त्यो देवघाट, के अरे देवघाटभन्दा अगाडिबाट छ कि त्यहाँ पारी जाने ठाउँ त्यही हो।
कति कालो गरिदिने करायो।
नुवाकोटै हो, प्योर नुवाकोट। पहिला हाम्रो बाउ दाइ जाँदाखेरि त्यहाँ त्रिशुली के अरे प्राधिकरण जाइराख्दाखेरि हिँडेर जाने बाटो खाली रहेछ क्या त्यो जल्दी भन्दाखेरि।
यो काले त त्यो गोरे भएको
कहाँबाट? ए त्यो त लास्ट मऱ्यो, सानो सानो बाटो, घुम्ती धेरै, टाढा नि छ। त्रिशुली जाने गाडी चाहिँ गल्छी भएर आउँदैन अहिले, कलङ्की भएर। कति आनन्द कति आनन्द। कि उताको बाटो जानु पर्यो, त्यो के अरे सामाखुसी गङ्गाबाट जान्छ नि त्यो बाटो, त्यो बाटो त लास्ट लामो, त्यहाँबाट त लामो, अनि फेरि घुम्ती घुम्ती सानो बाटो।
ल ल, फाइनली गाइस खाजा पनि खाइ भइहाल्यो होइन। अब हामी यहाँबाट जानेछौँ। अब यति भन्दै उठेको हो, अझै डुम्रे जान छ यार। डुम्रे गएर त्यहाँ बाइक देखाउन जान छ, बाइकको टाइपिट मिलाउनलाई यार। ल प्रतीक्षाले गर्दा अब म चाहिँ यहाँ टोइलेट जान लाग्यो। यहाँ चाहिँ दामी छ क्या यो।
ल है गाइस, हामी यहाँबाट गएको डुम्रे बजार बाइक बनाउनलाई।
उतै गएर भेटौँला।
अब उतैतिर गएर भेटौँला है। आकाश हेर्नु कस्तो दामी आकाश, दामी।
आइपुग्यो हामी दाइको ग्यारेजमा पनि। अस्ति बाइक बनाएको सबै कुरा ठिक भयो, त्यो टाइपिट चाहिँ राम्रोसँग बनाएर हेर्ने छ, त्यही बनाउन लागि आएको। हामी आइसक्यौँ यहाँ। अरमान दाई पनि यहाँ आइसक्यो। ल फाइनली हामी चाहिँ डुम्रे गएर नै आइयो। यहाँ अब थोरै धेरै तरकारी सरकारी किनेर हामी जान्छौँ। पुसाइको पसलमा आएको हो। त्यसले चाहिँ आलु छानिरह, घरको मान्छेले अब तरकारी ल्याइदिए भनेर भन्यो कि, अनि गाइस लिएर गइदिनै पर्यो होइन। यति भने चाहिँ अब म सिधै यहाँबाट घरतिर भेट्छु तपाईँहरूलाई। मर्निङ गाइस, आज नेक्स्ट डे होइन। हिजो डुम्रे गएर बाइक साइक बनाएर नै आइयो, टाइपिट मिलाएर यताउता ब्याट्री स्याट्रीहरू चेन्ज गरेर होइन। त्यही हो, ब्याट्री चेन्ज गर्नु नपर्ने रहेछ, त्यही पुरानो ब्याट्री हुने रहेछ। अनि हामीले चाहिँ त्यहाँ डुम्रेबाट सिधै आएर जहाँ नयाँ ब्याट्री किनेको थियौँ त्यहाँ गएर हामीले ब्याट्री पनि फिर्ता गरिदियौँ होइन। अब ब्याट्री फिर्ता गरिदिएर अब जस आफूले दिएको पैसाभन्दा चाहिँ अलिक कमै पैसा आउनु रहेछ। अब जस 200-400 कम गरेर दिने भयो पैसा। अनि त्यही हो, अब यति भन्दै अब त्यो पैसा लिन जान्छु होइन। घाम पनि कस्तो खतरा लाग्यो हेर्न सक्नुहुन्छ। ल आज चाहिँ गाइस बब्बाल बिहान नै यस्तो दामी घाम लाग्यो त। ल हेर्नुहोस् कस्तो दामी है, बाह्र लाग्यो क्या। त्यो डाँडालाई हेर्नु झन् कस्तो दामी देखेको। यो डाँडा देउराली डाँडाको हो, त्यो चाहिँ पहिला हाम्रो पुरानो गाउँको डाँडा हो, छच्चरे डाँडा हुन्छ त्यसलाई। सिन हेर्नु न त्यहाँ, सिन हेर्नु यार, सिन हेर्नुहोस् कस्तो छ, सिन हेर्नुहोस्, सिन। ल हेर्नुहोस् त कस्तो बवाल सिन छ।
आमा, ल हेर्नुहोस्, मलाई पनि त्यो बादल जस्तै गरेर उड्न मन छ, बादल जसरी नै। के गर्नु होला है, कसरी उड्ने होला है? हाँसो लाग्छ यार। मेरो साथीको त के यार, पछाडि ढाडमा कस्तो दामी फोटो देखाएको छ, त्यो स्टिकर क्या। अमित भाइ, के छ मेरो भाइ? काममा जान लाग्यो त? बोबो नलुक, केटी मान्छे जस्तो नरो लुकेको। गाइस, कस्तो लुकेको थियो नि त, केटी मान्छे जस्तो बच्चा जस्तो यार। हाँसो लाग्यो मलाई त्यसलाई देखेर त। ल हेर्नुहोस्, 3-4 दिन भइसक्यो त्यहाँ काम गरेको, अहिलेसम्म भ्याइएको छैन त्यहाँ काम। ल यो काममा जान लाग्यो जस्तो छ भाइ। ल त्यही हो गाइस होइन, अब भन्नु केही पनि छैन। अब सरर हामी तलहरू जाँदै हो। अब यति भन्दै म मेरो भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु होइन। हजुरहरूलाई के कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ होइन। जस हजुरहरूप्रति मेरो मनमा सधैँ माया हुन्छ, तपाईँहरूको मनमा पनि मेरो लागि सधैँभरि माया राख्नुहोस्। यति भन्दै म फेरि भोलि भेट्नेछु हजुरहरूसँग न्यू डे न्यू भ्लगको साथमा है त गाइस। यति भन्दै म जान्छु ल, गएँ ल, गएँ ल, म जान्छु ल।